नमस्कार, आज मुलाको अचारको रेसिपी लिएर आएकी छु। अब बनाउन सुरु गर्छौँ। मैले यहाँ रातो मुला लिएकी छु 2 केजी। यसलाई राम्रोसँग धोएर यो कालो कालो दागहरू सबै हटाएर मैले यहाँ लिएकी छु। यो सेतो मुला पनि लिन सक्नुहुन्छ, मसँग चाहिँ रातो मुला भएकोले मैले रातो मुलाको यो अचार बनाउन लागेकी छु। अब यसलाई माथिको भागलाई चाहिँ काटेर यसलाई फाल्नुपर्छ। यसलाई चाहिँ अब मैले चाहिँ लामो साइजको मैले यसलाई काट्ने छु। हजुरहरूले आफूलाई कस्तो साइज चाहिन्छ त्यही अनुसार यो मुलालाई काट्न सक्नुहुन्छ। मैले चाहिँ यसरी लामो लामो गरेर ठिक्कको बनाएर यसलाई काटेकी छु। यसरी नै मैले सबै यो मुला काटिसकेँ। अब मैले यो हरियो खुर्सानीलाई पनि लामो लामो गरेर यसलाई काट्ने छु। यसरी मैले यो काटिसकेँ। अब यसलाई पनि मैले यही मुलामा राखेर यहाँ राखेर यसलाई घाममा सुकाउने छु। अब यो मुला र खुर्सानीलाई चाहिँ मैले एक दिन यसलाई मैले घाममा सुकाउने छु। मैले यो एक दिन घाममा सुकाएपछि यो यस्तो मजाले सुकेको छ। यो धेरै पनि सुकेको छैन, ठिक्कको छ। अब मैले यसमा राख्नको लागि मसला तयार पार्ने छु। मैले यहाँ 1 टिस्पुन जिरा, 1 टिस्पुन धनियाँ, 1 टिस्पुन सौँफ, हाफ टिस्पुन ज्वानो, हाफ टिस्पुन मेथी, 2 टेबल स्पुन तोरी, हाफ टिस्पुन कलौन्जी। यो सबै राखिसकेपछि यसलाई हल्का चलाउँदै यसलाई रोस्ट गर्नुपर्छ। यो डढाउनु हुँदैन। यसमा मैले यो रातो खुर्सानी पनि मैले 8वटा जति राखेँ र यस सबैलाई यसरी यो रोस्ट गर्नुपर्छ। यो रोस्ट गर्न पुगिसकेको छ। यसलाई निकालेर अब एउटा प्लेटमा मैले यसलाई खनाएर यसलाई चिसो हुन दिन्छु। त्यतिन्जेलसम्म मैले अचारमा राख्नको लागि यहाँ तेल तताउने छु। मैले यहाँ 1 कप तोरीको तेल यहाँ तताउन राखेँ। यसलाई चाहिँ एकदमै राम्रोसँग तताउनु पर्छ। यो राम्रोसँग तातिसकेको छ। अब यसलाई पनि झिकेर यसलाई चिसो हुन दिने, राम्रोसँग चिसो हुन दिनुपर्छ। अब मैले यहाँ यो मसला चाहिँ चिसो भइसकेको छ। यसलाई चाहिँ मैले यहाँ मिक्सरमा राखेर यसलाई पिस्ने छु। मैले यहाँ यो मसला पिसिसकेँ। अब यो मसलालाई चाहिँ यो मुलामा राख्ने। 1 टिस्पुन बेसारलाई पनि राखेँ। स्वादअनुसार नुनलाई पनि राखेँ। थोरै हिङलाई पनि राखेँ। 1 टिस्पुन कश्मीरी खुर्सानी पाउडर, यो कलरको लागि हो। 1 टिस्पुन खुर्सानी पाउडर, यो चाहिँ आफूलाई कतिको पिरो खानुहुन्छ त्यही अनुसार राख्ने। अब यसमा मैले अघि तताएको तेल चिसो पारेर मैले यसलाई राखेकी छु। अब तेल राखिसकेपछि अब यसलाई चाहिँ राम्रोसँग मोल्नुपर्छ।
मैले यसलाई मिक्स गरिसकेकी छु। अब मैले यहाँ सिसाको जार लिएकी छु। यसलाई राम्रोसँग धोएर सुक्खा बनाएर मैले लिएकी छु। अब यो मुलाको अचार यसमा राख्ने। यसरी मैले यहाँ थिच्दै, हल्का थिच्दै यसमा राख्नुपर्छ। यसरी मैले यो मुलाको अचार यसमा राखिसकेँ। यसरी नै मैले अरू पनि यो अचार सिसाको जारमा राख्नेछु। मैले सबै अचार सिसीमा राखिसकेँ। अब यस माथिबाट मैले यहाँ प्लास्टिक लाएँ। त्यसपछि यसलाई बिर्को राम्रोसँग बन्द गरेर यसलाई 5-6 दिन घाममा राख्नुपर्छ। 5-6 दिनपछि यो घाममा राखिसकेपछि यो मुलाको अचार बनेर खानलाई रेडी भइसकेको छ।